मिठो खसीको। रेडी छ नि हामीलाई दिनलाई?
रेडी छ बहिनी।
ल, मिठो मिठो खसीको मासुको अब खाना खाने। के कुखुरा खाने कि? हेलो साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। देश तथा विदेशमा रहेर मेरो भिडियो मन पराइदिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक गरिदिइराख्नु होला, धेरै धेरै मायाको खाँचो छ होइन साथीहरू। हामी पनि यहाँ एकदम ठिक छौँ, सन्चै छौँ, मस्त छौँ, व्यस्त छौँ, स्वस्थ छौँ होइन। हजुरहरू पनि त्यस्तै हुनु पर्यो। अनि साथीहरू आज चाहिँ इटरी जाने भनेर भन्दैछु म। इटरी गएर ट्याक्क मेरो त्यो अस्तिको स्किन हस्पिटल जाने अनि बुढाले लिएर जाने, मलाई लगिदिने भनेर भन्दैछ। आज चाहिँ हामी बुढाबुढी पनि जान्छौँ। के गर्छौँ, कसो गर्छौँ, कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला है। है साथीहरू, भिडियो स्किप नगरिकन हेर्नु ल फुल। आज कतिको रमाइलो हुन्छ, के हुन्छ हेरौँ ल। Let's see. ल हामी इटरी आइपुग्यौँ। भिडभाडको सहर, गाडीहरूको मात्रै भिडभाड हुने सहर आइपुग्यौँ है। ल साथीहरू, स्किनको लागि पनि देखाइसकेँ। आज चाहिँ मेरो हबीसहित आएको छु। हेलो बुढा, यता हेर्नु त, पछाडिबाट हेलो नभन्नु न। अनि अब हामी चाहिँ इटरीको मिठो खाना कहाँ पाउँछ गाह्रो भयो खोज्नलाई होइन।
छोरी मान्छेको पछि लागेर भात खान पाइँदो रहेछ।
गाह्रो भयो खोज्नलाई मैले सेभ गरेर राखेको रहेछु। अब त्यहाँ खोजिसकेर जाने कि अरे छोरी मान्छेको पछि लाग्नु।
हामीले भने भए खाना दिएन, भोकै राखो भन्थे।
पानी पर्न थालेछ।
उनीहरूको त पछि लागिदिनुपर्छ।
ल साथीहरू, नवीन होटलमा आइपुगेको छौँ हामी स्टाफ खाना खान। आज चाहिँ टक्क बुढाबुढी बसेर स्टाफ खाना खाने। अनि प्याक रहेछ भित्र चाहिँ ठाउँ प्याक छ, अनि बाहिर बसेर खान आँटेको म भोकले।
कराइहाल्छ।
मिठो मिठो खसीको।
खाना
रेडी छ नि हामीलाई दिनलाई?
रेडी छ बहिनी।
ल मिठो मिठो खसीको मासुको अब खाना खाने। के कुखुरा खाने कि खसी खाने?
के खाने?
खसी।
जे भए पनि आज म नकरम, जे जे जति बेला पाए पनि मान्ने
यहाँ आएर खसीको मासु के गर्ने अरे खसीको? ल सब्जी हरियो सागपात खान त राम्रो हो, तर यो चाहिँ बुढालाई।
नखाने अहिले बाटोमा बिग्रिन्छ।
वाउ, खसीको मासुसँग
आधा लिटर
ग्रेभी यसरी हालेर, हो अकबरे खोर्सानी पनि मै खाऊँ होइन, खाऊँ न।
मोही खाउँ बहिनी, मोही।
सुरुमा मासु त खानु रुच्दैन कि
म चाहिँ खाएँ ल, खाएँ है मासु र भात। दामी चिसो चिसो मोही पनि आइपुग्यो।
के गर्नु, घरमा उसिनेको खानुपर्छ, मिठो हुँदैन। हिँड्दाखेरि चाहिँ यस्तो मात्रै झ्याप।
हिँडेपछि सक्यो, घरको खाना जहिले खाएकै खानु, हिँड्दा यसरी इन्जोय गरेर पो खाने हो त। ल साथीहरू, अब खाने धमाधम खाना खाने सेलाउँछ है। एकछिनमा फेरि भेटौँला ल। कति रहेछ के रहेछ लोकेसनहरू। वा यो चाहिँ बोनस है बुढा, यहाँ हेर्नु, यो चाहिँ भिडियो गर्नेलाई बोनस हो यो। साथीहरू भात खाँदा खाँदै कति खाएँ खाएँ थाहा छैन, आज थप्पी थप्पी पनि खाइयो होइन। यस्तो वर्थ it है। अब मिठो हात चाटी चाटी अझै पनि यो चाहिँ निकाल्न सकिनँ, मलाई बोनसमा आएको निकाल्न सकिनँ। भित्र छ अझै यहाँ माल यस्तो दामी आएको थियो बोनस। अनि टक्क ल खाइसक्यो है, कस्तो मिठो भयो खाँदा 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 खाँदा। ल हेलो भनिदिनु न मेरो भिडियोमा।
पनि हेलो।
ल 350 रुपियाँ खाना साह्रै मिठो होइन, त्यसमा प्लस अहिले गर्मी मौसममा पानी र मोही फ्री अरे। मलाई अनि एक्स्ट्रा उहाँले दिनुभयो, देखाइहालेँ होइन।
नली खुट्टा खसीको स्पेसल यहाँको त्यो चाहिँ हजुर नली, त्यसलाई चाहिँ नली भन्छ हजुर।
नलिखित स्पेसल, स्पेसल बोनस है यो, निकाल्न पाइएन, निकालेर खानै पाइनँ मैले त।
निकाल पाइएन है,
अलिक मजाले ए
झरिसकेको थियो होला धेरै पाकेर पनि, त्यस्तै नै हुन्छ नि।
ल मिठो खाना खुवाउनु भयो।
हजुर
मेरो चाहिँ फर्स्ट टाइम, अब फेरि फेरि यता आउँदाखेरि के खाने हो।
हुन्छ, हस् म्याडम, हुन्छ। पूर्व आउँदा हजुर नि।
ल बाई बाई।
हस् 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 हजुर, बाई।
ल मेन महेन्द्र हाइवे यो यता। अनि तपाईँहरू ठ्याक्कै अरू कहीँ अलमल नगरिकन यो पेट्रोल पम्प देख्नुभयो भने ठ्याक्कै आउनु होला, यहाँनिर छ है मिठो। नवीन होटल पनि छ, अरू अरू होटलहरू पनि छ, त्यहाँ पनि खाना खान ओर्न अब फ्रेसकै एकदम मिठो खानाहरू खान पाइहालिन्छ। जुनै होटलमा गए पनि हुन्छ, तर स्पेसल चाहिँ नवीन होटलको रिकमेन्डेसन गरेँ मैले। ओके ल अब बुढाबुढी लाग्यो। साथीहरू एसियन हाइवेको शुभ आरम्भ भएछ। आया यतापट्टि तलतिर बेग्लै ठाउँ के तल्लो लेनमा बन्दैछ, यता माथिल्लो लेन हेर्नु त कत्रो ठुलो। वा पिच कति किलोमिटर बनाएको छ हौ यो? 3 किलोमिटर लगभग। फेरि कुन्टे गाडीको चाहिँ सिट कभर आएको रहेछ, अनि सिट कभर पनि लाउँदैछौँ होइन। आज चाहिँ यहाँ पुन्टे गाडीको सिट कभर आएको थियो र बोलाइराखेको हुन्थ्यो सोरुममा, अनि यहाँ लाउँदैन हुँदो रहेछ। हेरौँ ल, हाम्रो पुन्टे गाडी यतै छ, यही छ पुन्टे गाडी लाउँदैन हुन्छ। ल साथीहरू घर आइपुगेँ, लुगा फेरि यस्तो रफ्तार भयो। इटहरीबाट दमक गयौँ, सोरुमले बोलाएको थियो सिट कभरहरू चेन्ज गर्नलाई, त्यो सोरुमले दिन्छु भनेको थियो। अनि त्यहाँ गएर पर्खिँदा पर्खिँदा थोरै बेर पर्खाइ बसेन। अनि पथरीबाट हेर्नु न, यो मकैको पिठो खापरको पिठो ल्याएको छु होइन, 2 केजी। अनि यस्तो राम्रो क्या सातु पिस्दै रहेछ कि तातो तातो, अनि त्यो लिएर आएँ। अनि मम्मी चाहिँ अब मकैको पिठोको ढिँडो अनि सिस्नो खाने अरे, सिस्नो टिपेको छु मेरो यहीँ तल छ बारीमा। अनि अब यो सिस्नो पकाउँछु थोरै मम्मीको लागि। यहाँ हेर्नुहोस् त सिस्नो,
बिहान घाम
अनि थोरै पकाइदिन्छु, धेर पकाउँदिनँ। दाल मिसाइदिएर बनाइदिनु पऱ्यो क्या, मुसुरी दाल। अनि यो मुसुरीको दाल अब प्रेसर लो हुनेलाई चाहिँ झन् साह्रो प्रेसर लो हुन्छ कि, अनि आमा डराउँदैन बिहान खाऊ बिहान भन्दै हुन्छ। हुन पनि हो प्रेसर लोलाई चाहिँ म चाहिँ सलाक सुलुकै हुन्छु। म थोरै मकैको चामल अनि दाल मिसाएर बनाइदिन्छु यो थोरै मम्मीको लागि मात्रै। अब हामीले चाहिँ खाइपी गरिवरी आएको, आमाहरूले सबले खाइसक्नु भएछ। घर भर्खर आइपुगेको साथीहरू, अब ढिँडो पकाइसकेर सिस्नो पकाइसकेपछि तपाईँहरूसँग भेट्छु हस् एकछिनमा। अब ल आज चाहिँ मम्मीको चोइसमा यो मकैको ढिँडो बनाउँदैछु साथीहरू, तर बनाउन पारा आउँदैन रहेछ
ल ए मम्मी पनि मधेसमै जन्मिया, छोरी पनि मधेसमै, के जान्नु, तर बनाउँछौँ भरे भरेसम्म हुन्छ यो।
मधेसमा, अनि कहाँ आउनु होइन। पाक्छ जे भयो भने हामी पकाएरै डल्लो बनाएरै छोड्छौँ। अनि यहाँनिर हेर्नुहोस् त है सिस्नो, सिस्नो चाहिँ मैले दामी बनाउन जानेको थिएँ, यसो उसो भए पनि मेरी सासु आमालाई मन परिहाल्छ। अब मेरी आमाले आज कस्तो तारिफ गर्नुहुन्छ थाहा छैन होइन। अनि हेर्नु न पसिना कति आएको छ यहाँ भाइ, सिस्नोलाई यस्तो बनाइदिएँ मैले। अनि हेलो भाइ आरुप, हेलो,
हेलो साथीहरू,
करेन्ट लाग्यो भन न, सिस्नोले करेन्ट हल्का लगाइदिएको भाइलाई के भयो के भयो?
सिस्नोले करेन्ट लगाएको,
रोएर रोएर त म
अझै लगाइदिनु पर्ने उफ्री अब चकचक गर्नेलाई चाहिँ त्यही हो दबाई,
रोएर रोएर उ त झन्डै फेन्ट भयो। अब चकचक गर्नेलाई साथीहरू यो सिस्नो चाहिँ एकदम चिनी राख्नु होला, करेन्ट लागेर साह्रै।
दबाई नै त्यही हो। अब
अब नानीहरूलाई चाहिँ अन्डा भुजिया बनाइदिन्छु। अनि अब खाना खाने बेला भयो। मम्मी पारा आउनु रहेछ त नि, हेर्नु त यी भइगयो नि।
हजुर ए म हुन्छ त, म त जान्ने भइसकेको छु त। अब यो यस्तो डल्लो हुन्छ अहिले एकछिनमा।
अब बनाउ एकछिन समय चाहिँ लाग्छ साथीहरू, अब होडल्नुपर्छ होइन, मजाले चलाउनुपर्छ, जति चलाउनु सक्यो त्यति राम्रो।
जे गरेर भए नि पकाएर खानु हो नि त ढिँडो।
अब प्योर थकाली जस्तो राम्रो त हुँदैन, तर अब काँचो पनि खाँदैनौँ हामी, पकाएरै खान्छौँ है साथीहरू। ढिँडो आउँछ।
आउँछ, जे होस् पाक्छ।
ग्लास दिनु न एउटा।
सिस्नो र माम कस्तो लाग्यो?
खतरा दामी मिठो, सबैले खानु होला।
आमामा यस्तो हेर मेरो भान्जा।
सबैले खानु होला भनेपछि चाहिँ यहाँ हेर्नु न,
आरो घिउ नुन माम कस्तो भयो भन्नु त, त्यहाँ भन्नु न, घिउ भिडियोमा भन्नु न, लु घिउ नुन माम कस्तो भयो त्यहाँ खाएर देखाएर।
खाना देखाउनु न पहिले,
यस्तो यस्तो यस्तो
यहाँ हेर्नु है मेरो भदाको कमाल, लु त मैले बनाएको आफै घिउ क्या हो। मम्मी ढिँडो र माम कस्तो, ए ढिँडो र सिस्नो कस्तो हुँदैछ?
नुनै पहिले खा एकछिन ल।
विद्या म बिजी छु है अग्रिमा।
नुनहरूलाई चाहिँ मैले थुक्दिएँ।
के गर्नु हेर्नु न, बल्ल बल्ल छोरी कहाँ आएको, ढिँडो र सिस्नो दिएको छ। मासु सासु मेजबान हुन्छ होला भन्या छैन।
सासु यो के हो मम्मी?
हो भान्जा, हो ढिँडो र भात खुवायो भनेर रिसाएको हो?
हजुर मैले त ढिलो खाएकै छैन, म चाहिँ किन?
ल यता यता हेर्नुहोस् त हजुर, छोरीकोमा बल्ल बल्ल आएको, सिस्नो र ढिँडो दिएको छ।
ए ढिँडो अरे
के गर्नु, आउनु कि नआउनु भनिदिनुहोस् है कमेन्टमा।
अबदेखि अरू लु यता हेर्नु त, पोज दिनु होइन। आजको भिडियो हजुरहरूलाई
बाबा
माम खाने कि नखाने त्यति भनिदिइहाल्नु।
अवश्य पनि मनपर्छ होला, ट्याक्क लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
छिटो आउनु कि।
बाबा बाबा,
सब्सक्राइब गरिदिनु होला र माया गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद फुल भिडियो हेरिदिनु भएकोमा होइन। अनि आज चाहिँ यस्तै खाने खाउने खुवाउने खाने मात्रैको भिडियो भयो, कुदी कुदाई। अनि हजुरहरूलाई मैले रिक्वेस्ट गरेँ लाइक चाहिँ गरिदिनु होला होइन।
विद्या यहाँ हेर ल, ढिँडो, ए सिस्नो
गुड नाइट साथीहरू, bye bye, love you all.
मकैको ढिँडो देख्यौ?
लु भन्नु त, love you all, bye bye, bye bye,
love you all, bye bye, love you, bye bye.
love you all, bye bye भन्नु त।
Love you, bye bye.